पहिरोले विद्यालयमा क्षति पुगेको छ। बागलुङ वर्षासँगै खसेको पहिरोले काठेखोला गाउँपालिका 3 धम्जा स्थित युनिक आधारभूत विद्यालयको दुई कोठे भवनमा क्षति पुगेको छ। शनिबार राति पहिरो जाँदा विक्रम सम्वत 2071 सालमा तत्कालीन जिल्ला शिक्षा कार्यालय मार्फत बनेको भूकम्प प्रतिरोध भवन क्षतिग्रस्त बनेको हो। एउटा कोठा कामै नलाग्ने गरी ज्यादै खराब भएको छ, त्यस्तो तरिकाले भत्किएको छ र अर्को कोठामा आंशिक क्षति पुगेको विद्यालयका प्रधानाध्यापक मनोज कुमार विकले जानकारी दिएका छन्। उक्त भवनमा कक्षा 7 र 8 सञ्चालित भएको थियो। भवन भत्किएपछि तत्कालीन कक्षा कोठाको अभाव भएको प्रविक भाइको भनाइ छ। वाडा कार्यालयमा क्षतिबारे जानकारी गराएको छौँ। विद्यालय पुनर्निर्माणमा पहल हुनेमा आशावादी छौँ, अप्रविकले भने। उनले दरबन्दी अभावलगायतका समस्या झेलिरहेको विद्यालयमा प्राकृतिक विपदको मार थपिएको बताएका छन्। 2067 सालमा स्थापना भएको विद्यालयमा 4 शिक्षकको मात्र दरबन्दी छ भने बाँकी शिक्षकहरू स्थानीय स्रोतबाट राखिएका छन्। विद्यालयले तल्लो तहदेखि नै अङ्ग्रेजी माध्यममा पाठन पठन गराउँदै आएको छ। कोरोना महामारीका बेलामा पनि टोल शिक्षा लगायतका वैकल्पिक विधि मार्फत बालबालिकाको सिकाइ सहजीकरणलाई निरन्तरता दिँदै आएको विद्यालयले जनाएको छ।